तिहारको रमझम, सबैको घरमा सयपत्री फुल ढकमक्क फुलिरहेको देख्नुहुँदैछ। परपट्टि जो हिमालयन माउन्टेन कञ्चनजङ्घाको रेन्ज। सुकिया बजार एकदमै कन्जस्टेड छ। कति लिन्छ यहाँबाट चित्रेसम्म?
कति नै 500 रुपियाँ अपडाउन हो।
हेलो, गुड मर्निङ है सबैजनालाई। सो दिवाली पनि अब प्रायः बितिसक्यो। दिवाली तपाईँहरूको राम्रै बित्यो होला। सो वान्स अगेन फेरि मेरो च्यानलमा एकपल्ट तपाईँहरूलाई स्वागत छ। नौमेल भन्ने जग्गामा छौँ, जो चाहिँ मिरिकदेखि 3 किलोमिटर माथि नौमेल भन्ने जग्गामा छौँ। सो आज चाहिँ मोटो ब्लग गर्दै हामी चाहिँ सुकिया माने भन्ज्याङ गइरहेछौँ। सो खास चाहिँ हाम्रो डेस्टिनेसन थियो हामी चित्रे गुम्बा जाने। सो अलिकति टाइमको व्यस्तताको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ चित्रे गुम्बा नगएर चाहिँ हामी चाहिँ सायद जोरपोखरी, सायद माने भन्ज्याङसम्म चाहिँ आज हाम्रो ट्रिप हुन्छ होला। डेस्टिनेसनमा चाहिँ आज माने भन्ज्याङकोसम्म हाम्रो जुन चाहिँ ट्रिप छ त्यसमा चाहिँ हामीले अझ धेरैभन्दा धेरै राम्रो भ्यूहरू चाहिँ तपाईँहरूलाई देखाउन सकौँ। इन्जोय गर्नुहोस् this video है, मोटो ब्लग बाटोको भ्यूहरू। सो अहिले करेक्ट लोकेसन भन्नुपर्दा चाहिँ नौमेलमा छौँ। सो राइट टर्न गऱ्यो भने सिलगढी मिरिक जान्छ। सो लेफ्ट टर्न हामी माने भन्ज्याङ जानेछौँ। सो इन्जोय गर्नुहोस् this video. जो। सो गाइज निक्लेको है माने भन्ज्याङको लागि। सो अहिले यो नौमेलबाट चाहिँ हामी चाहिँ अब निक्लिसकेको छौँ। सो अहिले टाइम 10 बजी होला। यो ठाउँको नाम चाहिँ भन्छ नौमेल, ओकाइटी नौमेल। सो यो एरियाहरू चाहिँ डल्लै टी गार्डन एरिया हो। सो धेरै दिन पश्चात अब मोटो ब्लगिङ स्टार्ट गरेको। सो बोल्नु पनि अलिकति धेरै अनुभव हुनुपर्ने रहेछ। सो त्यही अनुभव बटुल्नुको लागि भए पनि सानोतिनो मोटो ब्लग गरी हिँडेको। हुनु त खासै त त्यस्तो केही पनि छैन, पाउने कुरो त हामीले पाउने होइन आखिरी, तर पनि एउटा अब लाइफमा इन्जोयमेन्ट चाहिँ गरेर नै अब गरिराख्नुपर्छ समयमा पाएको बेला। तिहारको रमझम, सबैको घरमा सयपत्री फुल ढकमक्क फुलिरहेको, भ्यूहरू पनि एकदमै दामी। हिल्सको चाहिँ यही हो, भ्यूहरू चाहिँ एकदमै दामी निक्लिन्छ। गाइस हामी यहाँ पशुपतिदेखि ठिक मुनि आइसकेको छौँ, जो चाहिँ 4 माइल या 5 माइल भन्छ। सो यहाँनिर चाहिँ हो, यो बोर्डर लाइन डल्लै हो। सो यहाँदेखि यता डल्लै यो जति पनि घरहरू देख्नुहुँदैछ सबै नेपाल पर्छ। सो यो रोडदेखि यता चाहिँ सब इन्डिया। सो पशुपति यहाँदेखि 2 किलोमिटर। हामी अहिले भन्दाखेरि चाहिँ पशुपति आइसकेका छौँ। सो यही हो Pashupati, Pashupati Nepal. So Nepal border Pashupati. So Pashupati यो गेटदेखि लेफ्ट टर्न बस्नुपर्छ। सायद अहिले त सबै नै बन्द छ, कोभिडले गर्दाखेरि कोही पनि सायद जानु दिएको छैन रहेछ। सो यही हो ठाउँ पशुपति चाहिँ। क्या निक्लेको यता फरेस्टको है त्यो रुखहरू। सो इन्जोय गर्नुहोस् ब्युटिफुल म्युजिक ट्र्याक है। यसमा म्युजिकको साथसाथमै यसको ब्याकग्राउन्ड म्युजिक चाहिँ म हाल्दैछु। इन्जोय गर्नुहोस् ब्युटिफुल म्युजिक ट्र्याक।
गाइस, सिमाना आइपुगेका छौँ। सो सिमाना चाहिँ यही हो। सो आज चाहिँ टोटली सबै बन्द रहेछ। एकछिन बसौँ है जो। आमा, भ्यू चाहिँ दामी आउँदो रहेछ यहाँ। गाइस, सिमाना आइसकेका छौँ। सिमाना चाहिँ यही हो। सो आज वेदर चाहिँ एकदमै राम्रो भएको कारणले गर्दाखेरि सो देख्नुहुँदैछ परपट्टि जो हिमालयन माउन्टेन कञ्चनजङ्घाको रेन्ज देख्दैछ। सो पारी गोप्रोले चाहिँ भ्याउँदैन। सो DSLR मेरो साथमा छ जो जो पनि, उहाँ रितेश जो जो हुनुहुन्छ, उहाँले चाहिँ फोटो सेसन गर्दैछ। सो पारी नै हो कञ्चनजङ्घा।
कालो होला नि त फेरि है।
जाउँ है, भयो जो जो।
हो त। यो कञ्चनजङ्घालाई हेरिरहेको कि म त सुतिरहेको देख्छ।
सिमाना बजार चाहिँ यही हो, जो सिमाना सुकिया सिमाना भन्ने ठाउँमा चाहिँ यो सिमाना बजार चाहिँ यही हो। म तपाईँहरूलाई देखाउने छु माने भन्ज्याङ जाने सर्टकट यहाँ सिमानाबाट। सिमाना जाने सर्टकट चाहिँ यही हो। यताबाट सिमाना अरे माने भन्ज्याङ जाने सर्टकट चाहिँ यही हो खासमा भन्नुपर्दा चाहिँ। तर अहिले चाहिँ यो बाटो एकदमै अप्ठ्यारो भएको कारणले गर्दाखेरि चाहिँ हामी पर सुकिया भएर जानेछौँ। गाइस, यहाँबाट पनि जान्छ जोरपोखरी। यो सर्टकट बाटो हो यता यो सिमाना भएर चाहिँ। यहाँदेखि चाहिँ उहीँ माथि हो जोरपोखरी। मैले त्यो पुरानो एउटा पहिला अस्ति नै जाँदाखेरि त्यहाँनिर एउटा भिडियो सुट गरेको थिएँ, त्यो एकछिन हेर्नुहोस् त्यतिन्जेलसम्म। पर एकैचोटि सुकियामा भेटौँ अब। सुकिया बजार स्टार्ट भइसक्यो यहाँदेखि। जो सुकिया बजार चाहिँ यहाँदेखि चाहिँ स्टार्टिङ हुन्छ। सुकिया बजार एकदमै कन्जस्टेड छ। सो हामी चाहिँ अब आइ हुँदैन हतपत, तर पनि आज चाहिँ टाइम मिलेर मात्रै आएको हो। सो ड्युटीहरू छुट्टी छ। हामी पर पुगेर चाहिँ लेफ्ट टर्न लिनेछौँ, माने भन्ज्याङ झर्नेछौँ। सो सिमाना सुकिया बजार, प्रपर सुकिया बजार। कताबाट हो जोजो? यहाँबाट हामी लेफ्ट लिनेछौँ। अबै बाटो चाहिँ यही उकालो गएको पहिला जोजो। सो मेरो आज फर्स्ट टाइम मोटो ब्लग जो माने भन्ज्याङ जाने। सो आज मेरो के भन्नुभयो, आम्माम रोड चाहिँ ए रोड चाहिँ तर अलिकति ब्याड रहेछ माने भन्ज्याङ जाने। सो गाइस फाइनल्ली हामी माने भन्ज्याङ आइसकेका छौँ। सो माने भन्ज्याङ बजार चाहिँ यो हो, लाइफमा फर्स्ट टाइम भन्दा पनि सेकेन्डचोटि हो। पहिला पहिला चाहिँ अब यही सिमाना भएर सर्टकट झरिन्थ्यो। सो अहिले चाहिँ अब यो सुकिया भएर आएको, तर बाटो चाहिँ अलिकति ब्याड, अलिकति अप्ठ्यारो रहेछ बाटो। सो यही हो माने भन्ज्याङ बजार। सो यहाँ पहिला पहिला त हामी यहाँ फुटबल खेल्न आएको यहाँनिर माने भन्ज्याङ ग्राउन्डमा।
एकछिन गाडी राखेर आउँछु।
ला यता माथि जानु दिँदैन अहिले बाइक,
उकालो चाहिँ जानु दिँदैन।
कताबाट जानुपर्ने हो जानु चाहिँ?
ए हो कि रोड चाहिँ किन बाटो हो, हिँडेर पायो हो, अन्त बाइकमा चाहिँ पाउँदैन।
हजुर हजुर,
नभए यहाँबाट गाडी लिएर जानु न चित्रेतिर उयसम्म हो।
कति लिन्छ यहाँबाट चित्रेसम्म
चित्रे त कति पनि 500 रुपियाँ अपडाउन भन्नुहोस्। बाइक चाहिँ जानु दिँदैन, बाइकलाई त झुकेर छिर्यो भने सानो के हान्दा नि त।
बाइक? यहाँ रोक्दा हुन्छ? हुँदै दिँदैन होला यहाँ।
एकछिन रोक्नु नि त, एकछिन रोकेको एकछिन।
सो गाइस फाइनली हामी माने भन्ज्याङ आइसकेका छौँ। सो यो रुट चाहिँ गयो भने चित्रे सन्दकपू जान्छ, यताबाट चाहिँ भयो भने धोत्रे जान्छ। अहिले टाइम 12:33 भइसकेको छ। सो बाइकको चाहिँ अहिले जानु दिएको छैन। अङ्कल बाइक जानु दिँदैन है उकालो है, टिकट काटेर पनि दिँदैन है, अलाउ छैन रहेछ। सो हामी सायद चित्रेसम्म जान्छौँ होला गाडी लगेर।
यहीँ हालेर गाडी
I'm walking alone, the streets
turning काट्नु भुल्यो भाइ भन्छ हो।
and silhouette.
होइन, लोकालिटीलाई खालि थाहा हुन्छ नि त त्यो।
I'm getting stronger, step by step. The clock is ticking, but there's no time for regrets. I've been flying.